प्रस्तुत छ विक्रम सम्वत 2082 फाल्गुन 29 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दं मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। हजुरहरूले सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुहोला। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुभयो भने घरमै बसेर गङ्गा स्नानको फल मिल्छ भन्ने मान्यता हो भने हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुलो अनहोनीबाट बच्न सक्नुहुन्छ। सासानो केही ठुल्ठुलो समस्या पर्नेछ भने पनि सासानो समस्याबाट दिन कट्नेछ। विक्रम सम्वत 2082 फाल्गुन 29 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 13 तारिक सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, तिथिमा दशमी आज अहोरात्र रहनेछ। नक्षत्रमा पूर्वषाढा रातको 1:33 सम्म, त्यस पछाडि उत्तरषाढा। व्यतिपात योग आज बिहानको 9:24 सम्म, त्यस पछाडि वरियान। करणमा बणिजा साँझको अथवा बेलुकाको 5:35 सम्म, त्यस पछाडि भद्रा। चन्द्रमा धनुराशिमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:18, सूर्यास्त बेलुकाको 6:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा साँझको 5:35 देखि उता। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:45 देखि दिवा 12:14 सम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 3:13 देखि बेलुकाको 4:42 सम्म। आज कतै यो समयमा यात्रामा निस्कनु पर्यो भने हजुरहरूले थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:25 देखि बिहानको 10:48 सम्म। शुभ बेला दिवा 12:15 देखि अपराह्नको 1:38 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:51 देखि मध्याह्नको 12:38 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:11 देखि रातको 8:41 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशिका लागि आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज अलिक सुधारोन्मुख र सकारात्मक ऊर्जावान फल तपाईहरुका लागि मिल्ने दिन रहेको छ। आजको दिन तपाईहरूले बिहान उठ्ने बित्तिकै आफ्नो भित्री आत्मविश्वास निकै बढेको महसुस गर्न सक्ने खालको समय रहनेछ। हिजो अस्ति तपाईलाई जुन काम गर्न डर लागिरहेको थियो, आज त्यही काम गर्नका लागि आँट आउन सक्ने खालको दिन रहेको छ। पहिले पहिले आँट आएको थिएन भने त्यो आँट आउने समय हो आज। तर निकै काममा सजगताका साथमा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईको मन अलिकति भावुक बन्ने समय पनि हो।
काम गर्दै जाँदा घरिघरि विगतका कुराहरूले सताउने वा धेरै टाढिएका पुराना मित्र वा आफन्त आदिको यादले मन रसाउन सक्ने खालको समय रहेको छ। यस्तो बेला मनलाई धेरै नडुलाई परोपकार र धार्मिक क्षेत्रमा लगाउनु भयो भने तपाईलाई ठुलो मानसिक शान्ति मिल्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनको सबैभन्दा सुखद पक्ष भनेको तपाईको बिग्रन लागेको वा लथालिङ्ग भएको कुनै पनि काम छ भने आज अलिकति चलाखी र बुद्धि पुर्याउनका साथमा अथवा बुद्धिपूर्वक काममा अगाडि बढ्दा काम बन्न सक्ने अथवा काममा सफलता मिल्न सक्ने यो प्रकारको समय हो। कार्यमा तपाईलाई घरमा वा समाजमा मान्यजनको निकै राम्रो साथ, समर्थन र मार्गदर्शन प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। हरेक पाइला चाल्दा आज परिस्थितिलाई गहिरिएर बुझेर मात्र अघि बढ्नु राम्रो हुनेछ र बुद्धिमानी पनि हुनेछ। तपाईले कसैसँग पनि धेरै ठुलो रकम ऋण लिने वा दिने काम नगर्नुहोला। कुनै पनि नयाँ कारोबार भन्दा पुरानै कारोबारबाट तपाईहरूलाई राम्रो हुन्छ। सानो गल्तीले पछि ठुलो झमेला निम्त्याउन सक्ने भएका कारणले यो कुरामा सजग रहनुहोला। आज कुनै पनि तपाईहरूले नयाँ नयाँ कुराहरू खरिद गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ भन्ने समय पनि रहेको छ। एकदमै तपाईहरूले चाहिँ जो आफूले चाहिँ नजिकमा भएका नयाँ नयाँ मित्रवर्गहरू छन् उनीहरूलाई पनि भित्री रहस्यात्मक कुरा सुनाउनु चाहिँ राम्रो हुँदैन। विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावना छ, तर तपाईहरूले हतार गर्नु हुँदैन, हतार गरेर निर्णय लिनु हुँदैन। समय लिएर बरु दुई पटक सोचेर मात्र पाइला अगाडि बढाउनु राम्रो हुनेछ। आज तपाईहरूले दिनलाई फलदायी बनाउन चाहनुहुन्छ भने विशेष सकारात्मक सोच राख्नुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई केही मान सम्मानमा आघात पुग्न सक्ने खालको सङ्केत रहेको छ। अलिकति चलाखीपूर्वक काममा अगाडि बढ्नुपर्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूले आफ्नो इमान्दारिता निभाउनुपर्छ भन्ने खालको सङ्केत बोकेको दिन रहेको छ। प्रशंसाको अपेक्षा नराखी आफ्नो काममा अगाडि बढ्नुहोला। तपाईँहरू जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा लाग्नुभएका महानुभावहरूका लागि आजको दिन निकै राम्रो र फलदायक रहेको देखिन्छ। अन्य पेसामा केही संयमता अपनाउनुपर्छ भने तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि केही न केही बुद्धिमा कमी भएको महसुस भए तापनि पढाइमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज लक्ष्य प्राप्तिका लागि अध्ययनमा दोब्बर मेहनत गर्न आवश्यक देखिन्छ। त्यसैले तपाईहरू विद्यार्थीवर्गका लागि उत्तम भाग्यबल भएको समय भए पनि घरिघरि तपाईहरूमा चिडचिडेपना बढ्न सक्छ, यसलाई कन्ट्रोल चाहिँ गर्नुहोला। गृहिणी वर्गका लागि आज घरमा शान्ति ल्याउन अलिक कम बोल्नुपर्ने खालको समय रहेको छ। स्वास्थ्य क्षेत्रमा अलिकति सामान्य असर रहन्छ। वैदेशिक क्षेत्र ठिकठिकै तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अगाडि बढ्नुहोला। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, आज पनि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा आठौं भावमा नै रहने दिन हो। आज तपाईहरूले अलि सचेत र सतर्क रहनुपर्छ। हुन त अलिकति समय सुधारोन्मुख तपाईहरूका लागि पनि देखिन्छ। आज शुक्रबार पनि रहेको छ। तपाईले हरेक कदममा अत्यन्तै होस पुर्याउनु पर्ने दिन रहेको छ। तपाईलाई अरूले मिठा कुरा गर्न सक्छन्, चिप्ला कुरा गर्न सक्छन्, भनेको मिठो बोलेर झुक्क्याउन सक्ने खालको सम्भावना बोकेको दिन रहेको छ। जसलाई विश्वास गर्नुहुन्छ उनीहरूले नै विश्वासघात गर्न सक्ने बलियो सम्भावना बनेको दिन रहेको छ। त्यसैले कसैसँग तपाईहरूले केही शर्तमा काम गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोला। बाहिरी कुराको मात्र भरमा परेर तपाईहरूले काम अरूलाई पूर्ण रूपमा जिम्मा दिनु हुँदैन। आफूले भित्री कुराहरूलाई बुझ्नुपर्छ। आफ्नै विवेक प्रयोग गर्नु तपाईहरुका लागि जोखिम न्यूनीकरण हुनु हो। आज तपाईको खर्चका बाटाहरू पनि अचानक बढ्न सक्नेछ। नसोचेको ठाउँमा पैसा जान सक्ने भएकाले आफ्नो खल्ती र बजेटलाई निकै विचार गरेर मात्र अगाडि बढाउनु राम्रो हुनेछ। तपाईले गर्दै आउनुभएको मुख्य काममा केही अनपेक्षित बाधाहरू खडा हुन सक्ने खालको संकेत देखिएको छ। बाहिरी काममा भन्दा पनि आज तपाईले घरेलु काम र पारिवारिक उल्झनहरूमा बढी खट्नुपर्ने खालको परिस्थिति आउन सक्नेछ। खुसी साथ तपाईहरूले कुनै पनि समस्यालाई स्वीकार गर्नुपर्ने खालको समय चाहिँ हो। आज तपाईहरूले त्यत्तिकै निन्याउरो बनेर बसिरहनु राम्रो हुँदैन। तपाईको वाक चतुर्याई, बोल्ने कला र प्रभावमा केही कमी आउन सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले बोलेका कुराहरूलाई अरूले दबाइदिन सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईले सही कुरा बोल्न खोज्दा पनि अरूले त्यसलाई गलत रूपमा बुझिदिनाले तपाईले लिनुभएका संकल्प र योजनाहरू सिद्ध नहुन सक्छ भन्न खोजेको कुरा यो हो। त्यसैले आज सकेसम्म कम बोल्नुपर्छ। आफ्नो काममा मात्र ध्यान दिनु नै तपाईका लागि सबैभन्दा ठुलो हतियार यही हो। आज परिस्थिति अलि प्रतिकूल जस्तो देखिए पनि तपाईले सकारात्मक सोच राख्न अत्यन्तै जरुरी देखिएको छ। निराशालाई मनमा बास गर्न नदिनुहोला। कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि घरका अग्रज कोही हुनुहुन्छ, वृद्ध वृद्धा कोही हुनुहुन्छ अथवा घर परिवारका सदस्यसँग तपाईहरूले चाहिँ आशीर्वाद लिने अथवा सल्लाह गर्ने, अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने यो कुरामा ध्यान दिनुहोला। र आज तपाईहरूका चाहिँ आशीर्वादले पनि बाटाका धेरै काँडाहरू पन्छाउन सक्छ। आफ्नो शरीर र स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। कामको चटारोले सानो हेलचेक्र्याइँ गर्दा पनि अलिकति दुःख तपाईहरूलाई हुन सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कुनै रोजगारका क्षेत्रमा हुनुहुन्छ भने आज समग्रमा त्यति शुभ नभएकाले नयाँ रोजगारीको खोजी भन्दा भइरहेको कामलाई जोगाउनु राम्रो हुन्छ। मुख्य काममा केही बाधा आउन सक्छ। सरकारी क्षेत्रमा हुनुहोस् अथवा प्राइभेट क्षेत्रमा तपाईहरूले आज बोल्दा निकै होस पुर्याउनुपर्छ। कार्यक्षेत्रको प्रगतिमा आज केही कमी आउँछ। धैर्यता तपाईहरूले राख्नुपर्ने देखिन्छ। श्रमिक वर्गका लागि कुरा गरौँ, आज आफ्नै पसिनाको बलमा मात्र सामान्य लाभ लिन सक्नुहुनेछ। श्रमिक वर्गले अरूको भर पर्दा तपाईहरू डुब्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरू विद्यार्थी हुनुहुन्छ, अध्यापनमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आज ध्यान भड्किन सक्छ। अरूले झुक्क्याउन सक्ने भएकाले साथीभाइको लैलैमा लागेर पढाइ नबिगार्नुहोला। आफ्नो मुख्य लक्ष्य के हो त्यसमा ध्यान केन्द्रित गर्नुहोला। विद्यार्थी वर्गलाई मध्यम भाग्यबलको समय रहन्छ। गृहिणी वर्गका लागि कुरा गर्दा काममा धेरै खट्नुपर्छ। आज तपाईहरूले पनि घरायसी निर्णय लिनु अघि घर परिवारको सल्लाह लिनुहोला। प्रेमी प्रेमिकाका लागि आज अब अलि बोलीमा प्रभावकारितामा कमी आउन सक्नेछ। स्वास्थ्य क्षेत्रमा अलि सुधार ल्याउनुपर्छ। वैदेशिक क्षेत्रमा, खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि जोखिम नमोल्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन सक्नेछ। भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशिको आजको दिन विचार गर्दा तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा आज पनि सातौं भावमा नै रहने दिन हो। आज तपाईहरूले विशेष काम गर्दै जाँदा अलिकति आफ्नो कार्यक्षेत्रलाई सुधार गर्ने समय हो। आज शुक्रबार पनि रहेको छ। रमणीय दिन तपाईहरुका लागि देखिएको छ। तपाईको जीवनमा निकै सन्तुलित र सुखद ऊर्जाहरूले प्रवेश गर्न सक्ने खालको समय रहेको छ। आज तपाईको पारिवारिक जीवनमा एउटा छुट्टै किसिमको सुगन्ध र मिठास आउन सक्ने खालको संकेत चाहिँ देखिन्छ। तर यसो भन्दै गर्दा जसो बोले पनि हुन्छ भन्नतिर लाग्नु भयो भने चाहिँ फेरि तपाईहरू लज्जित बन्नुपर्ने, उँधो शिर गर्नुपर्ने अवस्था पनि आउन सक्छ। परिवारका सदस्यहरूको सद्भाव र समझदारी वात्तै बन्न सक्ने खालको संकेत देखिएको छ, जसले गर्दा घरको वातावरण निकै शान्त र प्रेरणादायी तपाईहरूका लागि बन्न सक्नेछ। आज घरको वातावरणलाई पनि सुरम्य बनाउनु अझ तपाईहरुको हातमै रहेको देखिन्छ। परिवारको सही न्यानो साथ र समर्थनले तपाईलाई बाहिरी दुनियाँमा सङ्घर्ष गर्न र आफ्ना लक्ष्यहरू प्राप्त गर्न ठूलो ऊर्जा प्रदान गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईले विगतमा केही समयदेखि मनमा आँटेका कुराहरू थिए, ताकेका कुनै पनि विशेष कार्यहरू छ भने आज त्यो कार्य पूरा गर्नका लागि अत्यन्त बलियो योग जुरिरहेको अवस्था छ। त्यसैले तपाईहरूले आफूले विशेष काममा खटेर अगाडि बढ्नुहोला। रोकिएका योजनाहरूले आज एउटा सफल किनारा तपाईहरूलाई लगाउन सक्छ भनेको केही योजनाहरूले चाहिँ तपाईहरूलाई सफल बनाउन सक्छ, तपाईको मनमा गहिरो सन्तुष्टि पनि दिन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाई कतै देश परदेश जाने योजनामा हुनुहुन्छ, भिजा प्रक्रियामा हुनुहुन्छ वा विदेशसँग सम्बन्धित कुनै पनि काम गर्दै हुनुहुन्छ भने वैदेशिक यात्राको अत्यन्तै शुभ योग तपाईहरूका लागि बनिरहेको अवस्था चाहिँ देखिन्छ। तर तपाईहरूलाई स्वदेशबाट विदेश जान अलिकति समय झन्झटिलो भए तापनि प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले अलिकति केही न केही लाभ लिन सक्ने खालको संकेत देखिएको छ। तपाईका प्रयासहरूले आज सार्थकता प्राप्त गर्न सक्छन् अथवा सार्थकता पाउँछन् भन्ने समय हो र केही अवसरका ढोकाहरू खुल्ने संकेत तपाईहरूका लागि देखिन्छ। व्यापार व्यवसायमा संलग्न महानुभावहरूका लागि आजको दिन धेरै ठुलो छलाङ मार्ने नभए पनि औसत रूपमा सन्तोषजनक र स्थिर लाभको योग तपाईहरूका लागि बनिरहेको छ। अथवा दैनिक जीवन चलाउनका लागि खासै तपाईहरूलाई चाहिँ समस्या पर्ने खालको समय चाहिँ होइन, तर धेरै ठुल्ठुलो व्यापारमा तपाईहरू फसिराख्नु भएको थियो भने आज तपाईहरूले त्यो समस्याबाट बाहिर निस्कनका लागि केही प्रयास गर्नुपर्छ। दैनिक गर्दै आएको सानातिना कामहरूलाई निरन्तर अगाडि बढाइरहनु तपाईहरूका लागि सफलता मिल्नु हो। आजको दिन तपाईका लागि निकै शुभ र फलदायी रहेकाले तपाईहरूले समयलाई खेर जान नदिई महत्त्वपूर्ण काममा केन्द्रित भएर अगाडि बढ्नुपर्छ। आत्मविश्वासले नै आज तपाईहरूलाई सफलताको शिखरमा पुर्याउनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, आँटेका, हाँकेका, ताकेका कार्य पुरा हुन सक्छ भने श्रमको उचित सम्मान र पारिश्रमिक मिल्न सक्ने खालको समय चाहिँ रहेको छ। अथवा तपाईहरूले बोले अनुसार केही काम हुन सक्ने खालको संकेत पनि देखिएको छ। अरूबाट तपाईहरूलाई केही अपमानित शब्दहरू आए तापनि त्यसलाई तपाईहरूले धेरै ठुलो रूप नलिनुहोला। सरकारी वा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कार्यस्थलमा शान्त र अनुशासित वातावरणमा काम गर्ने तपाईहरूले यो वातावरण बनाउनुहोला र सहकर्मीहरूसँग सद्भावले जटिल काम पनि गर्न सहज तपाईहरूलाई हुनेछ। यसरी अगाडि बढ्नुभयो भने छात्र छात्रा विद्यार्थीवर्गका लागि पनि आज अध्ययनमा पारिवारिक समर्थनले ठुलो हौसला मिल्छ अथवा हौसलाले गर्दा तपाईहरूलाई चाहिँ केही पढाइमा पनि अगाडि बढ्न मन लाग्छ। उत्तम भाग्यबल तपाईहरूका लागि हो। रोजगार क्षेत्र राम्रो छ, सामाजिक राजनीतिक क्षेत्र पनि ठिक छ भने गृहिणी वर्गलाई पनि राम्रो समय हो। प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्ने समय हो। वैदेशिक क्षेत्र राम्रो छ भने खेल क्षेत्र पनि राम्रो छ। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर, कर्कट राशि।
हजुरहरू कर्कट राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा तपाईहरुको आफ्नो राशिबाट आज छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। आज शुक्रबार पनि रहेको छ। अलिकति तपाईहरुले सकारात्मक तरिकाले काममा अगाडि बढ्नु पर्ने समय रहेको हो। आज बलभन्दा पनि बुद्धिको प्रयोग गर्ने, मेहनतलाई प्राथमिकताका साथमा तपाईहरुले लिने, यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईको मनमा एउटा ठुलो राहत र शीतलताको महसुस हुन सक्ने खालको संकेत देखिएको छ। विगतमा केही समयदेखि तपाईलाई केही कुराले सताइरहेको थियो, जस्तै आर्थिक सङ्कटले सताइरहेको थियो अथवा पैसा बारेको तपाईहरूमा निरन्तर चिन्ता बढिरहेको थियो भने आज त्यो बिस्तारै टरेर जान सक्छ अथवा कसैलाई तपाईहरुले केही कुराको वचन दिनुभएको थियो भने तपाईहरुले आज बोलेर भए पनि आर्थिक सङ्कटलाई टार्न सक्नुहुन्छ आजको दिनलाई भनेर यसरी भन्न सक्ने खालको सङ्केत देखिन्छ। जब मानिसको आर्थिक पाटो सबल बन्छ, आम्दानीका बाटाहरू पनि खुल्न सक्छन्, तब मनमा आफै शान्ति पनि मिल्छ। तपाईहरूले चाहिँ आज प्रत्यक्ष अनुभव गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईको दैनिक कुनै पनि कामधन्दा आदिमा आइरहेका विभिन्न बाधा व्यवधान आदिलाई नियमित काममा अगाडि बढिरहँदा ती बाधा व्यवधानलाई हटाउन सक्ने खालको सङ्केत देखिएको छ भने फजुल रूपमा भइरहेको विविध जो खर्चको मात्रा थियो त्यसलाई उल्लेखनीय रूपमा कमी तपाईहरूले गर्न सक्नुहुनेछ अथवा अलिकति मुठी कस्न सक्नुहुन्छ भनेर भन्न सक्ने खालको समय हो। तपाईहरूले अनावश्यक ठाउँमा आफ्ना चाहिँ बोलीहरू खेर चाहिँ फाल्ने अथवा ऊर्जा खेर फाल्ने काम नगर्नुहोला। विभिन्न चाहिँ तपाईहरूले चाहिँ आफूले भविष्यका लागि केही बचत गरेर अगाडि बढ्न सक्ने खालको समय पनि हो। आफूसँग भएको बजेटलाई चाहिँ सन्तुलन मिलाउन सक्ने खालको समय पनि हो भने आफ्नो काममा पनि विशेष जिम्मेवारीका साथमा अगाडि बढ्ने समय पनि रहन्छ भने आँट हिम्मतमा पनि वृद्धि हुने समय आज पनि तपाईहरूका लागि रहनेछ। अर्कोतर्फ तपाईलाई आफ्नो वा परिवारका कुनै पनि सदस्यको स्वास्थ्यसँग सम्बन्धित पुराना चिन्ता अथवा डर थियो भने आज त्यो चिन्ता पनि आश्चर्यजनक रूपमा केही घटेर आउँछ। तपाईहरूलाई यस कुराले पनि अलिकति राहत दिन सक्छ भने शरीरमा रोग र प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने, स्फूर्तिलोपन बढेको महसुस गर्न सक्ने खालको सङ्केत पनि रहेको छ, जसले गर्दा तपाईहरूलाई काम गर्न थप जाँगर पनि चल्न सक्नेछ। आजको दिन तपाईहरूले कुनै पनि बौद्धिक क्षेत्रमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने केही प्रेरणादायी अथवा केही फलदायी कुराहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। केही नयाँ नयाँ कुराहरू तपाईहरूले सिक्न सक्ने खालको समय पनि रहेको छ भने आज मेहनत अनुसारको मिठो नतिजा तपाईहरूले प्राप्त गर्ने समय रहेको छ। आज योजनाहरूलाई निर्धक्क भएर अगाडि बढाउनु राम्रो हुनेछ। मामली पक्षबाट तपाईहरूलाई मातृपक्षबाट केही साथ र सहयोग मिल्ने सङ्केत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि घरायसी खर्चमा केही कमी ल्याउन सक्नुहुनेछ। केही दैनिक उपभोग्य चिजवस्तुहरू, घरायसी उपभोग्य चिजवस्तुहरू जोडे तापनि त्यसमा अन्य समयमा भन्दा अलिकति केही खर्च कम गरौँ भन्ने भाव तपाईहरूलाई आउँछ भने केही खुसियाली छाउनेछ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईँको उच्च प्रशंसा हुन सक्छ। विरोधीहरू आफै शान्त रहन सक्छन् भन्ने समय हो भने रोजगारको क्षेत्रमा आर्थिक सङ्कट टारेर अगाडि बढ्न सक्नुहुनेछ। व्यवसायमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। सरकारी क्षेत्रमा, प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आर्थिक कुरामा रहेका झमेलाहरूलाई समाधान गरेर अगाडि बढ्न सक्नुहुनेछ। श्रमिक वर्गले पनि नियमित कामबाट केही लाभ लिन सक्नुहुन्छ। तपाईहरूले पनि आर्थिक सन्तुलनलाई चाहिँ मिलाउन सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। आज शैक्षिक कर्ममा अगाडि बढ्दा राम्रो हुनेछ भने वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि लाभदायक रहेको देखिन्छ अथवा प्रवास क्षेत्रमै रहनेलाई राम्रो हो भन्न खोजेको कुरा यो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा नै रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने ग्रह गोचरको फल मिले तापनि आजको दिनमा तपाईहरूलाई केही मिश्रित प्रभाव परिरहेको समय हो। आज शुक्रबार पनि रहेको छ। तपाईले आफूभित्र रहेको धैर्यतालाई विशेष ध्यान दिनुहोला र धैर्यताको ठूलो अभ्यास गर्नुपर्ने दिन पनि रहेको छ। आज कामको सिलसिलामा विभिन्न अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने।
खालको सङ्केत पनि देखिएको छ। नयाँ नयाँ कुराहरू सिकौँ भन्ने तपाईहरुलाई लाग्नेछ। नयाँ सकारात्मक सोच पनि तपाईहरुलाई आउनेछ। तर भर्सक नयाँ कामको थालनी भन्दा पुराना काममा नै सक्रियता जनाउनु तपाईहरुका लागि राम्रो हुनेछ। एउटा कुरामा तपाईहरु प्रष्ट हुनुहोला कि अरूको भर परेर मात्र बस्नु आजको दिनमा राम्रो हुँदैन। अरूले यो काम गरिदेला कि भनेर पर्खनु भयो भने तपाईको काम बन्ने छैन, तर आफै तपाई खट्दै हुनुहुन्छ र अरूलाई पनि खटाउँदै हुनुहुन्छ भने तपाईहरूले हिम्मत र जाँगर जुटाएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज प्रतिष्ठित र समाजमा मान बढ्ने महत्त्वपूर्ण काम सम्पादन गर्ने निकै राम्रो मौका तपाईहरूलाई मिल्दैछ। यो मौकालाई चिन्नुभयो र आफ्नो बुद्धिको सही उपयोग गर्नुभयो भने तपाईहरूलाई निकै राम्रो लाभ पनि मिल्न सक्नेछ। कतैबाट निकै सुखद र सकारात्मक समाचारहरू सुन्न सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। जस कारणले गर्दा तपाईको मनमा उत्साह र नयाँ जोस भरिने खालको समय पनि रहेको छ। आज तपाईले गर्ने महत्त्वपूर्ण कामहरू एकदमै गोप्य तरिकाले गर्नुपर्छ। म यो काम गर्दैछु भनेर अरूलाई सुनाउनु भन्दा, हल्ला गरेर काम गर्नुभन्दा तपाईहरूले घर परिवारका सदस्यहरूसँग बरु सल्लाह गरेर काम गर्नुहोला, बाहिर हल्ला चाहिँ नगर्नुहोला भन्न खोजेको कुरा यो हो। नभए तपाईहरूलाई राम्रो हुन्थ्यो भने विनाशको कारण यही पनि बन्न सक्नेछ। हडबड नगर्नुहोला, हतार नगर्नुहोला। ठुलो निर्णय लिनु अघि घर परिवारका सदस्यको साथ लिनुहोला। शान्त रहेर रचनात्मक कार्यमा लाग्नुभयो भने आज तपाईलाई राम्रै प्रतिफल पनि मिल्न सक्नेछ। तपाईले गरेका साना साना कामबाट पनि तपाई श्रमिक वर्गले उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। कडा लगनशीलताका साथमा कामहरूमा अगाडि बढ्नुभयो भने 100% पूर्ण लाभ नहुने भए तापनि केही मात्रामा तपाईहरूलाई लाभ चाहिँ मिल्छ, यसरी चाहिँ बुझ्नुपर्छ आजको दिनमा। त्यसैले जति लाभ प्राप्ति हुन्छ त्यतिमै सन्तुष्ट भएर अगाडि बढ्नुहोला। वाहन, सवारी साधन आदिको प्रयोग गर्दा अलिकति थोरै सचेत र सतर्क रहनु पनि तपाईहरूका लागि राम्रो हुनेछ। होस पुर्याएर यात्रा गर्नु तपाईहरूको सम्भावित जोखिमहरूबाट बच्न सक्नु हो, यो कुरामा ध्यान दिने। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीतिक अथवा सामाजिक क्षेत्रमा रहने महानुभावहरूले कतैबाट आउने सुखद समाचारले उत्साह तपाईहरूलाई थप्नेछ। तर राजनीतिक क्षेत्रमा चाहिँ शत्रुहरू ज्यादा लाग्छन्। तपाईहरूले भनेको कुराको विपरीत अर्थ अरूले लगाइदिन सक्छ। सार्वजनिक काममा अगाडि बढ्दा निकै धैर्यवान चाहिँ बन्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आज रोजगारको क्षेत्रमा केही जिम्मेवारी तपाईहरूलाई मिल्न सक्ने खालको समय हो। अवसरको सदुपयोग गर्नु तपाईहरूलाई राम्रो हो। आफ्नै क्षमतामा विश्वास राखेर अगाडि बढ्नु राम्रो हुनेछ। शिक्षा मार्गमा अगाडि बढ्ने महानुभावहरू, विद्यार्थी वर्गका लागि रचनात्मक कार्यबाट विशेष लाभ मिल्न सक्छ। आफ्नो बुद्धि र विवेकको सही ठाउँमा प्रयोग गरे राम्रो हुन्छ। तपाईहरू विद्यार्थी वर्गलाई उत्तम भाग्यबलको समय चाहिँ हो, तर घरिघरि तपाईहरू भ्रममा पर्न सक्ने खालको समय हो। डर ज्यादा रहन्छ। श्रमिक वर्गका लागि सानातिना कामबाट लाभ मिल्ला, धेरै ठुलो कामबाट हानि होला। सरकारी प्राइभेट क्षेत्रमा रहनेहरूले पनि अलिकति गोपनीयतामा ध्यान दिनु राम्रो हुनेछ। गृहिणी वर्गले घरका गोप्य कुराहरू घर बाहिर नलानु राम्रो हुनेछ। प्रेमी प्रेमिकाले धैर्यता लिनु राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रमा आज अलिकति कहीँ न कहीँ विचार पुर्याउनु पर्ने खानपानमा यस्तो समय रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेलाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिको आजको दिन विचार गर्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ, तर आज आन्तरिक सुखको समय पनि तपाईहरूका लागि देखिन्छ। त्यसैले खासै आत्तिन हुँदैन।
सुझबुझका साथमा काम गर्नुपर्ने खालको समय रहेको छ। आज तपाईले ठूला र बाहिरी महत्वाकांक्षा राख्नुभन्दा पनि आफ्नो दैनिक र नियमित काममा खट्नु सबैभन्दा राम्रो हुनेछ। यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। होइन म मनोमानी तरिकाले अगाडि बढ्छु भन्नतिर लाग्नुभयो भने सानो गल्तीले पनि आफू फस्न सकिन्छ। तपाईले गर्दै आउनुभएको घरायसी वा दैनिक कार्यबाट नै आज तपाईलाई सन्तुष्टि मिल्ने एक प्रकारको समय पनि देखिएको छ। विशेष गरी कृषिजन्य काममा वा माटोसँग सम्बन्धित जोडिएका कुनै पनि पेसाहरूमा तपाईहरू हुनुहुन्छ भने तपाईले निकै राम्रो लाभ लिन सक्ने संकेत देखिन्छ। जस्तै घर घडेरी जग्गा जमिनका कारोबार गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि अलिकति केही न केही सहज हुन सक्छ। अब धेरै ठुलो लाभ त नमिल्ला, त्यो तपाईहरूले बुझ्नुपर्छ, तर पनि तपाईहरूले केही प्रयास गरिरहँदा हिजो दिन नबनेका कामहरूमा अलिकति राहत मिल्छ। त्यसैले तपाईहरूले काममा अगाडि नबढ्ने होइन कि बरु जसरी हुन्छ शुभ समयको विचार गरेर काममा अगाडि बढ्नुहोला। आजको कामको चाप र व्यस्तता अलि बढी नै तपाईहरूमा रहन जरुरी छ र यो रह्यो भने राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। जस कारणले गर्दा शरीर कमजोर भएको महसुस पनि तपाईहरूलाई हुन सक्नेछ। धेरै थकाइ लागेको महसुस हुन सक्ने खालको समय, शरीर झम्म परेको, अलिकति दिमाग गरुङ्गो भएको महसुस हुनेछ। आज कामको बीचबीचमा आफ्नो स्वास्थ्यको ख्याल गर्दै आराम गर्न भने तपाईहरूले भुल्नु हुँदैन र खानपानमा ध्यान दिन भने भुल्नु हुँदैन। आजको दिनले तपाईलाई एउटा सुन्दर अवसर पनि दिँदैछ, त्यो हो विगतका गल्ती सुधार्ने अवसर तपाईहरूलाई मिल्दैछ। हिजो अस्ति तपाईको कारणले केही बिग्रिएको कामहरू थियो, कसैसँग सम्बन्ध चिसिएको थियो भने आज त्यसलाई सच्याउन र माफी माग्न निकै उत्कृष्ट समय पनि रहेको छ। अथवा तपाईहरूलाई कोही व्यक्तिहरूले हेपेका थिए भने उनीहरूलाई ग्लानी हुन सक्ने खालको समय रहेको छ। आफ्ना दाजुभाइ र बन्धुबान्धवसँग बोल्दा निकै होस पुर्याउनुपर्छ। तपाईहरूले अरूलाई राम्रो गर्न खोजे तापनि अरूले आफूलाई नराम्रो गर्न सक्छन्। सानो शब्दले पनि ठूलो मनमुटाव ल्याउन सक्ने खालको संकेत बोकेको दिन हो। त्यसैले सम्बन्ध सुधारमा मात्र जोड दिनुहोला। आज धैर्यवान व्यक्तिले मात्र परिस्थितिबाट लाभ लिन सक्नेछन्। घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर उनीहरूको सहमतिमा मात्रै कुनै पनि महत्त्वपूर्ण काममा कदम चाल्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईले कुनै पनि कारोबार गर्दा हेलचेक्र्याइँ गर्नु हुँदैन। हिसाब किताब गडबड हुन सक्छ। हतारको निर्णयले तपाईहरूको अचल सम्पत्ति गुम्न सक्ने जोखिम भएकाले यो कामलाई बरु पछि सार्नु राम्रो हुन्छ, बुद्धिमानी हुन्छ। केही त्यस्तो काम छ ठुल्ठुलो भने बरु म केही दिनमा गर्छु, नयाँ कामहरू छ भने हो यो तपाईहरूले भन्नुपर्ने हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू श्रमिक वर्गका लागि कृषि क्षेत्र राम्रो छ। दैनिक ज्यालादारीमा रहनेहरूलाई आज सामान्य लाभ मिल्छ। शरीरलाई धेरै नथकाउनु होला, नभए पछि अप्ठ्यारो पर्न सक्छ। सरकारी र प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि केही लाभ कमी भएको महसुस हुन्छ। काममा केही दिगदारी झन्झट तपाईहरूमा रहनेछ। न्यायिक कार्य वा अड्डा अदालतको काममा अपजस खेप्नुपर्ने खालको समय छ। यदि त्यस्तो कामहरूमा अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने त्यो कामलाई केही दिन पछि सार्नु राम्रो हुनेछ। तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विगतको गल्ती सुधारेर नयाँ तरिकाले अध्ययनमा अगाडि बढ्न सके राम्रो हुन्छ। धैर्यतापूर्वक पढाइमा लाग्नुहोला। विद्यार्थीवर्गलाई मध्यम भाग्यबलको समय हो। राजनीतिक सामाजिक क्षेत्रमा पनि शत्रुहरू लाग्न सक्छन्। बोल्दा निकै होस पुर्याउनुपर्छ। गृहिणी वर्गले, प्रेमी प्रेमिकाले पनि धैर्यता अपनाउनुपर्छ। आजको दिनमा पति पत्नीमा केही विवादको संकेत देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति सचेततापूर्वक काममा अगाडि बढ्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा तृतीय भावमा नै रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज उज्यालो र सुन्दर दिन बनाउनका लागि आफू पनि अलिकति उज्यालो बनेर अघि बढ्नुपर्छ। काममा यसरी भन्न सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले बिहानैदेखि शरीरमा र मनमा एउटा नयाँ किसिमको जोस, जागर र हिम्मत ह्वात्तै बढ्न सक्ने खालको सङ्केत भएका कारणले गर्दा तपाईहरुलाई केही राम्रो हुन सक्छ। यदि अल्छी गरेर बसिराख्नु भएको छ भने तपाईहरुलाई सफलता प्राप्त गर्न निकै गाह्रो पर्छ। त्यसैले अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर नै काममा अगाडि बढ्नु राम्रो हुनेछ। हिजो अस्ति तपाईलाई गाह्रो लागेका वा गर्न अल्छी लागेका कामहरू आज तपाईले निकै फुर्तिलो भएर छिट्टै सम्पन्न गर्न सक्नुहुने खालको यस्तो प्रकारको समय रहेको छ। तपाईको भित्री ऊर्जा यति धेरै सकारात्मक हुनेछ कि तपाईको बोली, व्यवहार र मुस्कानले आज जो कोही पनि सजिलै चाहिँ मन जित्न सक्ने अथवा जो कोहीको पनि मन जित्न सक्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज कसैसँग रिसाउनुभन्दा पनि बरु मुसुक्क हाँसेर मन जित्ने प्रयास गर्नु राम्रो हुन्छ भन्न खोजिएको हो। मानिसहरू तपाईको कुरा सुन्न र तपाईसँग काम गर्न लालाहित हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। यदि तपाईहरूबाट कोही टाढा हुन चाहन्छन् भने उनीहरूलाई नै घाटा हो। तपाईहरूले आफ्नो लक्ष्य पहिलाएर अगाडि बढ्नुहोला। यदि तपाई लामो समयदेखि आफ्नो कुनै पनि अधिकार प्राप्तिका लागि लडिरहनु भएको छ वा कुनै पनि महत्त्वपूर्ण प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ भने आज विजयको सुगन्ध दिलाउन पूर्ण रूपले तयार भएको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफ्नो क्षमता प्रदर्शन गर्ने महत्त्वपूर्ण दिन हो भने आफ्नो परिचयलाई अझ बलियो बनाउने उत्तम अवसर प्राप्त गर्ने समय तपाईहरूका लागि देखिन्छ। रोकिएका कुनै पनि कामहरू थिए भने, जस्तै पहिले पहिले गर्दै आएका कामहरू अड्किएको थियो भने आज त्यसलाई अगाडि बढाउन सहजै सही बाटो तपाईहरूले समात्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। मनमा कुनै पनि नयाँ योजना छ भने आज त्यसको सुरुवात गर्नका लागि समयले पूर्ण रूपमा साथ दिएको छ। तपाईको पराक्रम पनि बढेर जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विरोधीहरू आफै कमजोर हुन्छन्। जस्तै तपाईहरूले काम गर्दै जाँदा विरोधी हुँदैनन् भन्ने समय चाहिँ होइन, विरोधी हुन्छन्, तर उनीहरूलाई नै तपाईहरूले सबक सिकाउन सक्नुहुन्छ। तपाईको अगाडि टिक्न सक्दैनन्। आफ्नै बाहुबलमा विश्वास गरेर अगाडि बढ्नुभयो भने आज तपाईले नसोचेको सफलता हात पार्ने समय पनि हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू आफै गिर्नेछन्। आज अत्यन्तै शुभ र फलदायी समय रहेका कारणले गर्दा समयको भर मकदुर प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। लक्ष्यतर्फ अगाडि बढिरहनु तपाईहरूका लागि फाइदा हुनु हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आफ्नो मनको कुरा खुलेर राख्न सक्नुहुनेछ र पार्टनरको मन जित्न सफल बन्न सक्नुहुन्छ। सम्बन्धलाई प्रगाढ बनाउन सक्नुहुन्छ। तपाईहरू पति पत्नी दम्पतिका पनि केही कुराहरू मिलाएर अगाडि बढ्ने, जस्तै तपाईहरूका चाहिँ कुराहरू मिलिरहेका थिएनन् भने आज तपाईहरूले मुस्कुराएर आफ्ना कुराहरू राख्नु राम्रो हुन्छ। गृहिणी वर्गले घर परिवारका सदस्य आदिलाई खुसी राख्न सक्ने समय पनि रहेको छ भने केही छोटो यात्रा गरौँ भन्ने भाव पनि तपाईहरूलाई आउँछ। राजनीतिक सामाजिक क्षेत्रमा अरूको मन जित्न सक्ने खालको समय, नेतृत्व सम्हाल्न सक्ने समय पनि हो भने तपाईहरूको क्षमता अनुसार अगाडि बढ्न सक्नुहुन्छ। रोजगार क्षेत्रमा केही अवसर प्राप्तिको समय हो भने तपाईहरू सरकारी प्राइभेट क्षेत्रमा हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ भने पनि जोस जाँगर युक्त तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी वर्गले प्रतिस्पर्धात्मक लाभ लिन सक्ने अथवा अन्तर्वार्तामा कहीँ जाँदै हुनुहुन्छ भने केही राम्रै समय हो, तर तपाईहरूले डर त्याग गर्नुपर्छ र अग्रज व्यक्तिको आशीर्वाद लिनुपर्छ। वैदेशिक क्षेत्रमा रहनेलाई राम्रो समय हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा नै रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले हरेक कदम चाल्दा बोल्दा अत्यन्तै सतर्कता अपनाउनु पर्ने समय रहेको छ। हुन त कसैसँग कुराकानी गर्दै गर्दा आफ्ना विचारहरू राख्दा आफ्ना शब्दहरूलाई निकै तौलिएर मात्र व्यक्त गर्नुभयो भने तपाईहरूको कुरा अरूले पत्याइदिन्छन् भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। त्यसैले कुनै कारोबार गर्दै हुनुहुन्छ, कुनै पनि व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने ग्राहक वर्गलाई आफूतिर केन्द्रित गर्ने प्रयासमा लाग्नुपर्नेछ, किनभने तपाईले सामान्य रूपमा बोलेको कुराले पनि ठूलो अर्थ राख्न सक्छ। आज विवाद निम्त्याउने कुनै पनि त्यस्ता कामहरू नगर्नु राम्रो हुन्छ भनेको त्यस्ता विवादित कामहरूमा अगाडि बढ्नुभन्दा आफूले शान्त बनेर बरु निर्विवाद कुनै पनि काममा अगाडि बढ्नुहोला। शत्रुता निभाउन खोज्ने व्यक्तिहरूसँगको सङ्गतलाई परित्याग गर्नुपर्ने खालको समय हो। तपाईले शारीरिक भन्दा पनि मानसिक रूपमा बढी खट्नुपर्छ भन्ने समय पनि रहेको छ। हुन त शरीर पनि सँगसँगै तपाईहरूले चाहिँ साथमा आफ्नो चाहिँ केही कमजोरी थियो भने यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भनेको शरीरमा केही कमजोरीहरू थिए भने खानपानलाई सुधार गरेर अगाडि बढ्नुपर्छ र दिमाग खियाएर मात्र काममा तपाईहरूले समाधान प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। बेला बेलामा तपाईहरूलाई केही काममा बाधा पनि पुग्न सक्नेछ, विभिन्न चुनौतीहरू आउनेछ। आज त्यसै त्यसै घरिघरि दिगदारीपना पनि बढ्छ, बरु यो काम नगरौँ कि भन्ने सोच पनि आउँछ। तर तपाईहरूले गर्दै आएको कामलाई च्वाट्टै छोड्नु भयो भने फेरि अर्को काम पाउन धेरै गाह्रो पर्नेछ। आफ्ना योजनाहरू गोप्य राखेर काम गर्नुहोला। मैले यो काम गर्दैछु, योजना बनाएको छु, यो खालको भनेर तपाईहरूले अरूलाई सुनाउनु भयो भने तपाईहरू पछि पर्नुहुन्छ, अरू अघि बढ्छन्। यो कुरामा ध्यान दिनुहोला। आज तपाईले सोचेकै समयमा सजिलै कुनै पनि काम बनाउनका लागि अलिक गाह्रो हुन सक्छ, समय अलि धेरै लाग्न सक्छ, भनेकै समयमा कुनै पनि काममा पुग्न पनि गाह्रो पर्छ। तर हडबड नगर्नुहोला। धेरै अत्तालिन थाल्नुभयो भने कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि आउन सक्नेछ। कहिलेकाहीँ तपाईले सोचेको भन्दा ठिक विपरीत निर्णयहरू आउन सक्ने खालको समय रहेको छ। तपाईको विचारभन्दा उल्टो काम हुन सक्छ। आज तपाईहरूले यस्तो बेला निराश हुनुभन्दा पनि आफ्नो पेसा र व्यवसायलाई निरन्तर धैर्यताका साथमा अगाडि बढाउनु नै बुद्धिमानी हुनेछ। आज तपाईले आफ्नो काम छोडेर भए पनि नजिकका मित्र वा आफन्तको काम बनाउन निकै खर्तिनुपर्ने अवस्था पनि आउन सक्नेछ। यसले गर्दा तपाईहरूलाई अलिकति केही न केही आफ्नो काममा चाहिँ समय निकाल्न गाह्रो पनि पर्न सक्छ। मनमा कतै न कतै सानो डर रहन सक्छ। बेला बेला आत्मबल कमी भएको महसुस हुन्छ। निर्णयहरू कार्यान्वयन गराउनका लागि अलिकति अप्ठ्यारो हुन सक्छ। आज आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि पनि घर परिवारका सदस्य आदिलाई सोधेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। सकारात्मक सोच राख्नुभयो भने दिनलाई सहज बनाउन सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू रोजगार क्षेत्रमा हुनुहुन्छ भने नयाँ निर्णयहरू तत्काल कार्यान्वयन नहुन सक्ने भएकाले भइरहेको पेसालाई नै इमान्दारितापूर्वक निरन्तरता दिनुहोला। सरकारी र प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले आफ्नो भित्री क्षमतामा तपाईहरूले वृद्धि गर्नुपर्छ। विपरीत निर्णय तपाईहरूले लिनु हुँदैन। आज कागजी काममा अलिकति सचेत रहनुपर्छ। काहीँ गल्ती हुन्छ कि त्रुटि हुन्छ कि यो कुरामा ध्यान दिने। श्रमिक वर्गले अलि बेसी ज्यादा काममा खट्नुपर्नेछ। शिक्षा क्षेत्रमा विद्यार्थी वर्गका लागि आज एकाग्रता भङ्ग गर्न खोज्ने तत्त्वहरूबाट टाढै रहनुपर्नेछ। आज दिमाग तपाईहरूको अरूले भुटिदिन सक्छन् भन्ने समय हो। विद्यार्थी वर्गका लागि आज ठिकठिकैको समय हो। आजको दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, विशेष तौलिएर मात्र आफ्ना विचारहरू व्यक्त गर्नुहोला, नभए सम्बन्धमा चिसोपन आउन सक्छ। घर परिवारमा दम्पति बीचमा भन्ने समय हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय छ। खेल क्षेत्रमा रहनेहरूलाई उत्तम भाग्यबलको समय छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ। कृष्ण पक्षको चन्द्रमा आज पनि रहन्छ। आज शुक्रबार पनि रहेको छ।
अत्यन्तै रमणीय समय तपाईहरुका लागि भन्न मिल्छ, तर तपाईहरुले आफ्नो व्यक्तित्वमा निखारता ल्याउनु पर्नेछ। आत्मविश्वासमा वृद्धि हुन सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। हरेक दृष्टिकोणबाट आफ्नै कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईहरुमा आउन सक्नेछ। अत्यन्तै उज्यालो र फलदायी समय तपाईहरुका लागि भएका कारणले गर्दा आफूले पनि उज्यालो अनुहार बनाएर काममा अगाडि बढ्नुपर्छ। तपाईको आफ्नै राशिमा चन्द्रमाको गोचर रहिरहेका कारणले गर्दा छुट्टै चमक तपाईहरुमा रहने, मनमा गहिरो शान्ति छाउने यस्तो प्रकारको समय रहेको छ। आज तपाईलाई कुनै पनि महिला वा मित्रवर्ग आदिले साथ र सहयोग दिन सक्ने खालको संकेत हो। यदि पुरुष हुनुहुन्छ भने, तपाईहरू महिला हुनुहुन्छ भने पुरुष वर्गबाट साथ मिल्न सक्छ। भन्नुको मतलब विपरीत लिङ्गीबाट तपाईहरूलाई केही साथ सहयोग मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। अत्यन्त जोखिम मोल्ने कामहरूबाट तपाईहरूले बचेर अगाडि बढ्नुपर्छ। साथ समर्थन तपाईहरूलाई दोस्रो व्यक्तिबाट मिल्छ भन्ने समय हो। तपाईहरूले रोकिएका कामहरूलाई अगाडि बढाउनुपर्छ। निकै ठूलो काम सजिलै सम्पन्न हुन सक्ने खालको संकेत पनि देखिएको छ। अरूको भाव मनोभाव बुझेर काममा अगाडि बढ्नुपर्छ। मनमा ठूलो हर्ष पनि घरिघरि तपाईहरूमा पैदा हुन सक्ने खालको संकेत पनि देखिन्छ भने विगतमा केही दिनदेखि तपाईको स्वास्थ्यसँग सम्बन्धित केही चिन्ता थियो, थकान थियो भने आज स्वास्थ्यमा केही सुधारको संकेत पनि देखिएको छ। तपाईहरूले चालेका कुनै पनि कामहरूमा सफलता पनि मिल्छ। शरीर फुर्तिलो ऊर्जावान हुनाले काम गर्ने केही नयाँ जोस र जाँगर जाग्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिन तपाईले लामो समयदेखि मनमा पालेर राखेका इच्छा र आकांक्षाहरू पूर्ण गरेर अगाडि बढ्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। आफ्ना कुराहरू भन्न सक्ने खालको समय हो। मनले चिताएका कतिपय कुराहरू सजिलै हात लाग्न सक्ने खालको संकेत पनि देखिएको छ, जसले गर्दा तपाईलाई भाग्यले साथ दिएको महसुस पनि हुन सक्नेछ। आज तपाईको मनमा आध्यात्मिक र परोपकारी भावनाको विकास हुन सक्ने खालको संकेत पनि देखिएको छ। तीर्थाटन गर्ने वा कुनै पनि पवित्र धार्मिक स्थलको दर्शन गर्न जाने अत्यन्तै राम्रो योग बल बनिरहेको समय पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईको मानसिक शान्तिलाई अझ बढाउन सक्ने खालको संकेत पनि देखिएको छ। जीवनमा सकारात्मक ऊर्जा थप्न सक्ने खालको समय पनि रहेको छ भने आज मनमोहक दृश्यहरू तपाईहरूले हेर्न सक्ने, कुनै पनि मठ मन्दिर आदिको भ्रमणमा मन जाने, अल्छी नगरिकन आफ्ना योजनाहरूलाई अगाडि बढाउँदा समयले पूर्ण साथ दिने यस्तो प्रकारको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू स्वास्थ्य क्षेत्रबारे चिन्तित हुनुहुन्थ्यो भने केही सुधारको संकेत देखिन्छ। शारीरिक रूपमा मात्र नभएर मानसिक रूपमा पनि अलिकति तपाईहरूले स्वास्थ्य प्रफुल्लित महसुस गर्न सक्नुहुन्छ। हुन त केही दीर्घ रोग समस्याहरू छ भने भन्न सकिएन, नभए पनि केही न केही हल्का महसुस चाहिँ हुन सक्छ भन्न खोजिएको हो। प्रेमी प्रेमिकाका लागि सम्बन्धमा सुधारको संकेत हो। पार्टनरसँगको भेटघाटले मनमा सबै थकान र चिन्ताहरू दूर हुन सक्ने खालको संकेत देखिन्छ। दम्पतिका बीचमा पनि केही भइरहेका मनोमालिन्यमा सुधारको संकेत आउँछ अथवा सकारात्मक सोच आउँछ। गृहिणी वर्गले पनि आज तपाईहरूले सकारात्मक सोच राख्ने, घर परिवारमा सुख शान्ति ल्याउनका लागि केही उपाय गर्न सक्ने खालको संकेत देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेले वर्चस्व स्थापना गर्ने समय हो भने श्रमिक वर्गलाई राम्रो समय हो। शिक्षा क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थी वर्गका लागि अध्ययनमा रुचि बढ्नेछ। सोचे अनुसारको शैक्षिक परिणाम प्राप्त हुने दिशामा अगाडि बढ्न सक्ने खालको संकेत पनि देखिएको छ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि सकारात्मक गति मिल्नेछ। खेल क्षेत्रमा प्रतिस्पर्धामा उच्च मनोबल तपाईहरूमा रहनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा 12औं भावमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज सामान्य तरिकाले तपाईहरूले काममा अगाडि बढ्नुपर्छ। धेरै आत्तिने डराउने काम पटक्कै नगर्नुहोला। जीवनका सानातिना चुनौतीहरूलाई पछाडि छोड्दै वा तिनको डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज तपाईको अगाडि केही नयाँ जिम्मेवारी वा बाधाहरू आउन सक्ने खालको संकेत पनि देखिन्छ। नआत्तिकन तपाईहरू अघि बढ्नुपर्छ। अब तपाईहरूले आत्तिनतिर लाग्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। चुनौतीहरूले तपाईहरूलाई अझ बलियो र अनुभवी पनि बनाउँछ। केही कुराहरू सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईहरू धैर्य चाहिँ रहनुपर्छ। नयाँ र जोखिमपूर्ण काममा हात लगाउनुभन्दा पुराना र नियमित कामहरूलाई नै निरन्तरता दिनुभयो भने त्यसबाट तपाईहरूलाई निकै राम्रो लाभ मिल्न सक्नेछ। होइन म जोर जबरजस्ती नयाँ काममा नै अगाडि बढ्छु भन्नतिर लाग्नुभयो भने त्यसले तपाईहरूलाई धेरै ठुलो सफलता दिन्छ भनेर भन्न सकिन्न। सफलता त होइन, उल्टै तपाईहरूलाई घाटा लगाउन सक्छ। एकैछिन तपाईहरूलाई खुसी दिन्छ, तर पछि तपाईहरूले थक्क थक्क हुनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा सञ्चार आदिका क्षेत्रहरूमा रहने महानुभावहरूले अथवा तपाईको सञ्चार र सम्पर्कको लागि भने निकै राम्रो समय पनि रहेको छ। धेरै लामो समयदेखि टाढिएका वा सम्पर्कविहीन भएका पुराना मित्रहरूसँग अचानक बोलचाल हुन सक्ने अथवा भेटघाट हुन सक्ने अथवा त्यो नभए पनि पुराना बिर्सिसकेका मित्रहरूको याद आउने, टाढा टाढा भएका आफन्त आदिको याद आउने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूको मन घरिघरि भारी भइरहेको थियो भने अलिकति हल्का महसुस पनि हुन सक्छ। तपाईहरूले अध्यात्मतिर लाग्नुभयो भने केही शान्ति मिल्न सक्छ, यसरी भन्न खोजिएको हो। तपाईले आफ्नो स्वास्थ्य र विशेष गरेर आफ्नो नियमित खानपानको शैलीलाई भने गम्भीर रूपमा सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। तपाईहरूले हेलच्याक्रै गर्नतिर पटक्कै लाग्नु हुँदैन। तपाईहरू आज कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने अत्यन्तै होस पुर्याउनु राम्रो हुनेछ। बाटोमा सामानको हिफाजत गर्नुपर्छ। सवारी साधन चलाउँदा सतर्कता अपनाउनुपर्छ। बाटो काट्दाखेरि पनि सतर्कता अपनाउनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। घरभित्र खुम्चिएर बस्नुभन्दा घर बाहिरको काममा वा फिल्डको काममा खट्नुभयो भने तपाईलाई बढी सफलता मिल्न सक्नेछ। राम्रो नतिजा पनि हात लाग्न सक्छ भन्न खोजिएको हो। आज तपाईको मन धर्म, कर्म वा समाजसेवा जस्ता विषयहरूमा त्यति नलाग्न सक्छ। यदि धर्म कर्ममा लाग्यो भने चाहिँ राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ अलिकति सकारात्मक कामहरूमा अगाडि बढ्नुपर्छ। व्यक्तिगत काममै जोड दिनुपर्छ। कुनै पनि तर्क विवाद, प्रतिस्पर्धा, झै झगडा आदिमा होमिनु तपाईहरूका लागि राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय छ। अलिकति केही बाधा अडचन आउन सक्छ, तर पनि खुसी मिल्छ भन्ने समय हो। तपाईहरूले समय बितेको पत्तो पाउनुहुन्न। खेल क्षेत्रमा भने संयमता अपनाउनुपर्छ। आज स्वास्थ्य क्षेत्रमा अलिकति कहीँ न कहीँ थोरै गडबडको स्थिति देखिएको छ। प्रेमी प्रेमिका र दम्पति आदिले आज बोल्दा विचार पुर्याउनुहोला, विवाद पर्न सक्नेछ। विद्यार्थी वर्गका लागि प्रतिस्पर्धात्मक समय हो। तर्क वितर्कमा आज नतिजा अलिक कमजोर तपाईहरूको आउन सक्छ। अध्ययनमा दोब्बर एकाग्रता बढाउनु, दोब्बर तपाईहरूले चाहिँ मेहनत गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल तपाईहरूका लागि देखिएको छ। श्रम गरेर अगाडि बढ्ने महानुभावहरूले अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने समय पनि रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा नै रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले विशेष शुक्रबार पनि हो, सुन्दर फलदायी समय बनाउन चाहने महानुभावहरूले सुन्दर सोच राखेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूको जीवनमा सफलता र खुसीका ढोका फराकिलो भएर खुल्न सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। हुन त आफूले पनि अलिकति केही न केही मेहनत गर्नुपर्छ। चुप लागेर बसेर मात्र हातमा सफलता मिल्दैन, यो कुरामा ध्यान दिनुहोला। तपाईले लामो समयदेखि अत्यन्तै धैर्यताका साथमा प्रतीक्षा गरिरहनु भएको कुनै पनि विशेष महत्त्वपूर्ण काम आज पूर्ण हुन सक्छ अथवा त्यो काममा तपाईहरू अगाडि बढ्दा त्यो कामलाई सम्पन्न गर्न सक्नुहुन्छ भन्ने यस्तो खालको समय हो। जुनसुकै काममा पनि तपाईहरू हुनुहुन्छ भने अगाडि बढ्नुपर्छ। तपाईले आफ्नो काँधबाट ठुलो पहाड हटेको जस्तो महसुस गर्न सक्ने, केही जिम्मेवारी हटेको जस्तो महसुस गर्न सक्ने यस्तो प्रकारको समय पनि हो र सन्तोष र आनन्द महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईले जे जति योजनाहरू सोचेर मनमा आँटेर राख्नु भएको छ आज ती कामहरूमा हात लगाउन सक्ने खालको संकेत पनि देखिएको छ। हुन त तपाईहरूका लागि बेफाइदायुक्त समय होइन, फाइदा त मिल्छ, तर तपाईहरूले आफूभन्दा जान्ने व्यक्तिहरूको राय पनि लिनु विशेष राम्रो हुनेछ। आर्थिक अवस्थालाई निकै सुदृढ बनाउनका लागि राम्रो समय पनि देखिएको छ। पहिलेदेखि आर्थिक अवस्थाबारे तपाईहरूमा केही चिन्ता थियो, समस्या थियो भने त्यो समस्याहरूलाई हल गर्नका लागि निकै बलियो समय रहेको छ। आज बोल्दा, हिँड्दा, खाँदा अलिकति सचेतता अपनाउनु भयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ, सफलता पनि मिल्न सक्नेछ। आज केवल काम र मेहनतमा मात्र सीमित रहने दिन होइन, तपाईहरूले अलिकति मनोरञ्जनमा पनि ध्यान दिनु राम्रो हुनेछ। जीवनमा उल्लासमय वातावरण प्राप्तिका लागि हँसिलो खुसिलो भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाई साथीभाइ र इष्टमित्र आदिसँग केही घुलमिल हुनु राम्रो हुन्छ। आफ्ना कुराहरू तपाईहरूले राख्न सक्नुहुनेछ। सँगै बसेर कोही व्यक्तिहरूसँग भलाकुसारी गर्न मन लाग्नेछ। परिवारका सदस्यहरूसँग खुलेर आफ्ना कुराहरू राख्न मन लाग्नेछ। हुन त केही जमघटको समय पनि हो। नयाँ नयाँ मित्रहरू बनाउन सक्ने खालको, नयाँ नयाँ व्यक्तिहरूसँग बोलचाल हुन सक्ने खालको सङ्केत पनि हो भने केही उत्सव र मनोरञ्जनका लागि तपाईहरूले केही धन खर्च गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। थकान र तनावलाई पखालेर नयाँ ताजगी भरिने खालको समय रहेको छ भने आजको दिनमा भविष्यका लागि अलिकति केही नयाँ कुराहरू सोच्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूले विश्वासिला कोही व्यक्तिहरूको कुरा सुन्नुपर्ने खालको दिन पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कुनै सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लामो समयदेखि उल्झनमा परेका कुनै पनि अल्झिएका कामहरूलाई अगाडि बढाउने, तामेलीमा परेका कुनै पनि फाइलहरूलाई खोल्न सक्ने यस्तो प्रकारको समय हो। तपाईको कामको उच्च मूल्याङ्कन हुन सक्ने यस्तो प्रकारको समय रहेको छ। श्रमिक वर्गका लागि आँटेका, हाँकेका, ताकेका काममा राम्रो लाभ मिल्छ। श्रमबाट तपाईहरूलाई राम्रो हुने, उचित श्रमको मूल्य प्राप्त हुन सक्ने खालको सङ्केत पनि हो भने आज छात्र छात्रा विद्यार्थी वर्गका लागि एकाग्रता रहनु निकै राम्रो हुनेछ। अनुसन्धानात्मक क्षेत्रमा तपाईहरू अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ र तपाईहरूको पक्षमा समय हो। त्यसैले छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय रहन्छ। रोजगारको क्षेत्रमा केही नयाँ अवसरको खोजीमा रहने महानुभावहरूलाई पनि सकारात्मक समय देखिएको छ भने राजनीतिक क्षेत्रमा विशेष राम्रो समय तपाईहरूका लागि रहेको छ। आज गृहिणी वर्गका लागि पनि विशेष राम्रो समय हो। प्रेमी प्रेमिकाका लागि पनि नराम्रो समय छैन। तपाईहरू दम्पतिले पनि एकअर्कालाई बुझ्न सक्नुहुन्छ। वैदेशिक क्षेत्र राम्रो छ, खेल क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। पद प्रतिष्ठाका लागि निकै राम्रो समय देखिएको छ। आज भाग्य र कर्म दुवैले तपाईहरुलाई पूर्ण रूपमा साथ दिइरहेको अवस्था चाहिँ छ, तर तपाईहरूमा अलि हेलचेक्र्याइँ रहन्छ कि भन्ने डर छ। तपाईहरूले हेलचेक्र्याइँ गरिदिनु भयो भने राम्रो लाभ मिलिरहेको पनि हातबाट फुत्कन सक्नेछ। तपाईले आफ्नो मनमा जे जस्ता कामहरू गर्ने सोच बनाउनु भएको छ, आज ती सबै योजनाहरूले सफलतापूर्वक पूर्णता पाउन सक्ने खालको संकेत चाहिँ देखिएको छ। तर तपाईको कडा मेहनत र इमान्दारिताको फल आज तपाईको हातमा पर्ने हो, यो कुरामा पनि ध्यान दिनुहोला। आफूले कडा मेहनत गर्नु भएन भने त्यत्तिकै चाहिँ हुँदैन। आजको दिनको अर्को सबैभन्दा सबल पक्ष भनेको तपाईको आर्थिक व्यवस्थापन पनि हो। तपाईहरूले आफूसँग भएको धन रुपैयाँ पैसालाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुपर्छ। आज तपाई अनावश्यक र फजुल ठाउँमा हुने खर्चबाट बच्नुपर्छ। कुनै पनि फजुल खर्चमा तपाईहरूले चाहिँ जोड दिनुभन्दा जोगिनु राम्रो हुन्छ। भन्नुको मतलब नै यही हो कि अलि मुठी कस्नुपर्छ। तपाईको विवेकले आज पैसाको सही सदुपयोग गर्न सिकाउँछ भन्ने समय पनि रहन्छ, जसले गर्दा आर्थिक स्थिति निकै सुरक्षित र सन्तुलित पनि तपाईहरूले बनाउन सक्नुहुन्छ। जब कामहरू सोचे जस्तै बन्दै जान्छन्, आर्थिक पक्ष पनि सुरक्षित हुन्छ। अब यसो भन्दै गर्दा काममा सफलता मिलिहाल्ने रहेछ भन्नतिर मात्रै लाग्नु चाहिँ हुँदैन, अलिकति आफू पनि त्यही तरिकाले अगाडि बढ्नुपर्छ। दिनले साथ दिँदाखेरि आफू पनि सुरक्षित तरिकाले, सम्मानित तरिकाले अगाडि बढ्नुपर्छ। गहिरो शान्तिको बास तपाईहरूमा हुन्छ। आज तपाईले आफूमा भएका अनुभवी कुनै पनि कुराहरू अरू सामुन्नेमा राख्न सक्नुहुनेछ। मनमा कुनै पनि उकुस मुकुस वा चिन्ता तपाईहरूमा रहने छैन। आज शान्तिका कारण तपाईको शरीरमा एउटा नयाँ जाँगर र फुर्ती ऊर्जा उत्पन्न हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईलाई कुनै पनि काम गर्नका लागि अल्छी लागिरहेको थियो भने त्यो अल्छीलाई पर सारेर जाँगरिलो बनेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम र भावनाको मामिलामा आजको दिन निकै शुभ तपाईहरूका लागि देखिएको छ। तपाईले मन पराएको व्यक्तिसँगको सम्बन्ध आज सफल बन्न सक्छ, मजबुत बन्न सक्छ। आज तपाईहरूले चाहिँ अलिक कर्म क्षेत्रमा विशेष ध्यान दिनुपर्छ। चारैतिर सुख प्राप्ति होस् भन्नका लागि सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ र घरमा कोही ठुला बडा अग्रज महानुभावहरूको आशीर्वाद लिनु पनि तपाईहरूका लागि राम्रो हुनु हो, यो कुरामा ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा समाजसेवा गर्ने महानुभावहरू हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि निकै राम्रो देखिएको छ। तपाईहरूको बोलीको कदर हुन सक्छ, कामको सम्मान हुन सक्छ। तपाईको शान्त स्वभाव र सहयोगी भावनाले मानिसको मन जित्न सक्ने खालको संकेत पनि देखिएको छ। रोजगारको क्षेत्रमा रहने महानुभावहरूले अनावश्यक खर्चबाट जोगिनुपर्छ भन्ने खालको संकेत हो भने केही नयाँ जिम्मेवारीहरू तपाईहरूमा रहन सक्नेछ। तपाईहरू श्रमिक वर्गका लागि पनि मनमा केही शान्ति मिल्छ, तपाईहरूमा केही जोस जाँगरमा वृद्धि हुन्छ। आर्थिक बचत तपाईहरूले गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू सरकारी अथवा प्राइभेट कुनै पनि कामहरूमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि अलिकति सुरक्षित तरिकाले अगाडि बढ्नुपर्छ। तपाईहरू कसैको प्रभावमा पर्नु हुँदैन। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। पढ्दा अभ्यास गर्दा तपाईहरूलाई सफलता मिल्छ, तर अभ्यास चाहिँ गर्नुपर्छ। डर र चिन्तालाई कम गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। प्रेमी प्रेमिकाका लागि सम्बन्धलाई अलिकति राम्रो बनाएर अगाडि बढ्न सक्नुहुनेछ। एक अर्कालाई विश्वास गर्न सक्नुहुन्छ। एक अर्कामा समर्पण अझ गहिरो तरिकाले राखेर अगाडि बढ्नु राम्रो हुनेछ। वैदेशिक क्षेत्र राम्रो छ। खेल क्षेत्रमा रहनेलाई पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्।